कहिलेकाहीँ वास्तविक घटनाहरू यति अनौठा हुन्छन् नि कि ती कुनै फिल्मको कहानी जस्तो लाग्छन्। आज हामी यस्तै केही केसहरूको बारेमा कुरा गर्दैछौँ जहाँ सत्य कल्पनाभन्दा पनि धेरै अचम्मको छ। अब यो भनाइ सुन्नुहोस् त, यदि उसले मलाई कहिल्यै छोडी भने म उसलाई मारिदिन्छु। यो भनेका हुन् फ्र्याङ्कलिन डेलानो फ्लोइडले, र यही एउटा वाक्यले हाम्रो आजको मुख्य कथालाई सुरुदेखि नै एउटा डरलाग्दो र रहस्यमयी मोड दिन्छ।
ल, हाम्रो कथा सुरु हुन्छ सेरोन मार्शलबाट। उनी एकदमै तेज, एकदमै महत्वाकांक्षी युवती थिइन्। कतिसम्म भने उनले एरोस्पेस इन्जिनियरिङ पढ्नका लागि पूरा छात्रवृत्ति पाएकी थिइन्। सोच्नुहोस् त, कस्तो उज्यालो भविष्य थियो होला उनको अगाडि।
तर कहिलेकाहीँ जीवनले सोचे जस्तो मोड लिँदैन। घटनाहरूको एउटा दुःखद श्रृङ्खलाले उनको त्यो उज्यालो भविष्यलाई पुरै अँध्यारोमा धकेलिदियो। गोप्य रूपमा गर्भवती भएपछि उनले त्यो छात्रवृत्ति गुमाउन पुगिन् र त्यसपछि फ्र्याङ्कलिन फ्लोइड नामको एक अधवैसे मानिससँग उनको जीवन एउटा खतरनाक र कठिन मोडमा पुग्यो।
अनि सन् 1990मा सेरोन एउटा राजमार्गको छेउमा बेहोस अवस्थामा भेटिन्। हेर्दाखेरि त सामान्य हिट एन्ड रन जस्तो देखिन्थ्यो, तर अस्पतालमा 5 दिनपछि उनको मृत्यु भयो र डाक्टरहरूलाई पनि केही गडबड छ भन्ने लागिसकेको थियो। उनको शरीरमा भएका पुराना चोटका दागहरूले यो दुर्घटना मात्रै होइन, हत्या हुन सक्ने कुरातिर सङ्केत गरिरहेको थियो।
सेरोनको मृत्युपछि सबैको शङ्काको सुई स्वाभाविक रूपमा उनका पति फ्र्याङ्कलिन फ्लोइडतिर सोझियो। उनको व्यवहार यति शङ्कास्पद थियो कि अनुसन्धानकर्ताहरूको ध्यान तुरुन्तै उनीमाथि केन्द्रित भयो।
र यहाँनिर कथाले एउटा रोचक मोड लिन्छ। फ्लोइडले $80,000को जीवन बीमा रकम दावी गर्ने प्रयास गर्यो, तर यही लोभ नै उसको लागि काल बन्यो। पैसाको लागि उसले आफ्नो सक्कली नाम बताउनु पर्यो र बस त्यहीँबाट उसको झुटको जालो च्यात्तिन सुरु भयो र उसको डरलाग्दो विगत बाहिर आयो।
सेरोनलाई भेट्नुभन्दा धेरै अगाडिदेखि नै फ्लोइड एक खतरनाक अपराधी थियो। सन् 1962मा एउटी 4 वर्षीय बालिकाको अपहरणमा दोषी। त्यही वर्ष मानसिक अस्पतालबाट भागेर ब्याङ्क लुट्यो, फेरि पक्राउ पर्यो। 1972मा जेलबाट छुट्यो, तर सुध्रिएन। 1973मा फेरि अर्को अपहरणको प्रयासमा पक्राउ पर्यो, तर जमानतमा छुटेर फरार भयो। उसको इतिहास नै अपराधले भरिएको थियो।
वर्षौंपछि जेलबाट छुटेपछि फ्लोइडले अझै डरलाग्दो काम गर्यो। डीएनए टेस्टबाट माइकल आफ्नो छोरो होइन भन्ने थाहा पाएपछि उसले सेरोनको त्यही 6 वर्षको छोरालाई उसको स्कुलबाटै बन्दुक देखाएर अपहरण गर्यो। यसले उसको क्रूरता कतिसम्म थियो भन्ने देखाउँछ। अब हामी अनुसन्धानको त्यो बिन्दुमा आइपुगेका छौँ जसले सबै कुरा बदलिदियो। एउटा बेवारिसे गाडीमा भेटिएको एउटा सामान्य देखिने खाम, तर त्यसभित्र यस्तो कुरा थियो जसले दशकौं पुरानो रहस्य खोल्दै थियो।
फ्लोइड पक्राउ परेपछि एउटा चोरीको ट्रक भेटियो। अब प्रश्न यो छ कि त्यो ट्रकभित्र त्यस्तो के सुराग थियो होला जसले यति लामो समयदेखि लुकेर बसेका रहस्यहरूको पर्दाफास गर्न सक्यो?
त्यो ट्रकभित्र अनुसन्धानकर्ताहरूले एउटा खाम फेला पारे र त्यो खामभित्र थिए 97वटा डरलाग्दा तस्बिरहरू। हो, 97वटा फोटो जसले यो पुरै केसलाई हल्लाएर राखिदिनेवाला थियो।
यी कुनै सामान्य फोटोहरू थिएनन्, यी त एउटा लुकेको राक्षसी जीवनको प्रमाण थिए। यी तस्विरहरूले एउटा मात्र अपराध समाधान गरेनन्, बरु त्योभन्दा पनि गहिरो, त्योभन्दा पनि डरलाग्दो सत्यलाई संसारको अगाडि ल्याइदिए।
ती फोटोहरूमध्ये केहीमा एकजना महिलालाई पिटेर बाँधेको देखिन्थ्यो। उनको गालाको हड्डीमा एउटा विशेष किसिमको घाउ थियो र यही सानो डिटेल नै सबैभन्दा ठूलो प्रमाण बन्यो। यो घाउ वर्षौं पहिले भेटिएको एउटा अज्ञात महिलाको खप्परसँग ठ्याक्कै मेल खायो र ती महिला थिइन् चेरिल कोमेसो, सेरोनकी हराइरहेकी सहकर्मी। बस यही फोटोको प्रमाणले फ्लोइडलाई दोषी साबित गर्यो र उसलाई मृत्युदण्डको सजाय भयो।
तर कथा यहाँ सकिँदैन। त्यही खामभित्र अझै पुराना, अझै डरलाग्दा फोटोहरू थिए जसमा फ्लोइडले एउटी सानी अपरिचित केटीमाथि दुर्व्यवहार गरिरहेको देखिन्थ्यो। अब प्रश्न थियो, ती को थिइन्?
र अब आउँछ यो कथाको सबैभन्दा स्तब्ध पार्ने मोड। त्यो केटी अरू कोही होइन, सेरोन मार्शल नै थिइन्। वास्तवमा सेरोनको नाम सुजेन सेवर्किस थियो। त्यही सानी केटी जसलाई फ्लोइडले दशकौं पहिले आफ्नी पूर्व पत्नीबाट अपहरण गरेको थियो, जसलाई उसले आफ्नो छोरी भनेर हुर्कायो र पछि गएर आफ्नै पत्नी बनायो।
यो कतिसम्म डरलाग्दो वास्तविकता हो, एकपटक सोच्नुहोस् त।
पहिलो, सन् 1970को दशकमा फ्लोइडले आफ्नै सौतेनी छोरी सुजेनलाई अपहरण गर्छ। दोस्रो, उसले उनलाई नक्कली नाम दिएर आफ्नै छोरी भन्दै हुर्काउँछ। तेस्रो, उनी ठुली भएपछि उनीसँगै बिहे गर्छ। र चौथो, सन् 1990मा भएको उनको मृत्युको मुख्य शङ्कास्पद पनि उही हुन्छ र पछि त उसले उनको छोराको हत्या गरेको पनि स्वीकार गर्छ। यो कल्पनाभन्दा बाहिरको कुरा हो।
फ्लोइडको कथा साँच्चै अविश्वसनीय छ, तर यो यस्तो एक्लो घटना भने होइन जहाँ सत्यले कल्पनालाई पनि उछिनेको छ। आउनुहोस्, अब यस्तै केही अरू अचम्मका घटनाहरू पनि हेरौँ। जस्तै सन् 1997को यो घटनालाई हेरौँ। टेक्ससको एउटा परिवारको छोरा निकोलस बार्कले 3 वर्षदेखि हराइरहेको थियो। अचानक खबर आयो कि ऊ स्पेनमा जिउँदै भेट्यो। परिवारको लागि योभन्दा ठूलो खुसी के हुन सक्थ्यो र?
तर अचम्मको कुरा के थियो भने फर्केर आएको केटा र हराएको निकोलसमा आकाश जमिनको फरक थियो। 16 वर्षको हुनुपर्ने केटो 23 वर्षको थियो। सुनौलो कपालको ठाउँमा कालो कपाल, निलो आँखाको ठाउँमा खैरो आँखा अनि अमेरिकी लवजको सट्टा फ्रेन्च लवज। तर यति ठूलो भिन्नता हुँदाहुँदै पनि परिवारले उसलाई स्वीकार गर्यो किन?
त्यो नक्कली मान्छे फ्रेडरिक बोर्दिन आफैले पछि के भन्यो भने, म त आफै छक्क परे कि उनीहरूले मलाई यति सजिलै स्वीकारे। सायद उनीहरू आफ्नो छोरालाई वास्तवमा के भएको थियो भन्ने सत्य लुकाउन पाउँदा झन्नै खुसी थिए। सोच्नुहोस् त, कस्तो डरलाग्दो सम्भावना।
अनि फ्रान्सको ग्रेगरी विलमिनको घटना। एउटा 4 वर्षीय बालकको हत्या हुन्छ। द क्रो नामको रहस्यमयी व्यक्तिले धम्कीपूर्ण पत्रहरू पठाउँछ र यो एउटै घटनाले पुरै परिवारलाई शङ्काको घेरामा तान्छ, एकअर्काको दुश्मन बनाउँछ, बदलामा अर्को हत्यासम्म हुन्छ। र आज 40 वर्ष बितिसक्दा पनि यो केस अझै सुल्झिएको छैन। एउटा अपराधले पुरै परिवारको तस्विरै तहस नहस पारिदियो।
यी सबै कथाहरूलाई हेर्दा हामी फेरि त्यही मुख्य विषयमा फर्कन्छौँ, कसरी एउटा सानो सुरागले, कहिलेकाहीँ त एउटा सामान्य फोटोले ठूलठूला सत्यहरूलाई बाहिर ल्याउन सक्छ।
फ्र्याङ्कलिन फ्लोइडको केसमा त यो कुरा एकदमै स्पष्ट देखिन्छ। दशकौंसम्मको झुट, अपहरण र हत्याको त्यो डरलाग्दो जालो केवल एउटा बेवारिसे ट्रकमा भेटिएको फोटोहरूको खामले गर्दा छिन्नभिन्न भयो। ती 97वटा फोटो नै त्यो ताला खोल्ने चाबी थिए जसले एउटा राक्षसको पुरै लुकेको संसारलाई बाहिर ल्याइदियो।
यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हाम्रा वरपर यस्ता कति अरू सत्यहरू लुकेर बसेका होलान् जुन बाहिर आउनको लागि केवल एउटै तस्बिर, एउटै सुरागको पर्खाइमा छन्।